नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन। बजेट खर्च समयमै गर्न नसक्दा बेरुजु बढेको अर्थविदहरुको तर्क। स्थानीय तहमा समेत बेरुजु देखिँदा अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने जिकिर। बैंक तथा वित्तीय क्षेत्रमा फेरि लगानी योग्य रकमको अभाव देखिन थाल्यो। तरलता सहज बनाउन राष्ट्र बैंकले बैंकिङ प्रणालीमा 15 अर्ब पठाउँदै। ब्याजदर अनुदानमा उपलब्ध गराउने सहुलियत कर्जाको कार्यान्वयन गर्न राष्ट्र बैंकको निर्देशन। वाणिज्य बैंकहरुले तोक्न थाले विभिन्न 7 क्षेत्रको ब्याजदर। चालु आर्थिक वर्षको 8 महिनामा मुल्यवृद्धि 4.2% सीमित। क्षेत्रगत आधारमा सबैभन्दा बढी मुल्यवृद्धि हिमाली भेगमा। र तेस्रो त्रैमासमा बैंकहरुको नाफा बढ्ने सम्भावना देखिएपछि शेयर बजारमा लगानीकर्ताको चहलपहल बढ्यो। परिसूचक नेप्सेसँगै कारोबार रकममा पनि वृद्धि। हामी निरन्तर बिजनेस न्यूजमा छौं। स्थिर सरकार बनेपछि बजेट खर्च समयमै हुन्छ भन्ने आशा सबैमा थियो, तर तीनवटै तहका सरकारले सबै बजेट खर्च गर्न सकेका छैनन्। खर्च भएको बजेटमा पनि बेरुजु देखिने समस्या झनै बढेको छ। यसले दीर्घकालमा अर्थतन्त्रमा गम्भीर असर पार्ने देखिन्छ। एक रिपोर्ट।
महालेखा परीक्षकको कार्यालयका अनुसार अहिले मुलुकका हरेक निकायमा बेरुजु बढ्दै गएको छ। साधारणतया खर्च भएको तर कुन शीर्षकमा खर्च भयो भन्ने थाहा हुन नसकेको बजेटलाई बेरुजु भनिन्छ। अहिले यस्तो रकम कुल बजेटको आधाभन्दा बढी पुगिसकेको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार आर्थिक वर्ष 2074-75 सम्ममा कुल बेरुजु 6 खर्ब 83 अर्ब पुगेको छ। अहिले स्थिर सरकार छ। विकास र आर्थिक समृद्धिका योजना पनि धेरै छन्, तर सरकारी निकायहरूले आफूले कुन शीर्षकमा बजेट खर्च गरे भन्ने थाहा पाउन नसक्नुले अर्थतन्त्र गम्भीर अवस्थामा पुगेको स्पष्ट हुने अर्थविदहरूले बताएका छन्।
योजना निर्माण, बजेट निर्माणको प्रक्रिया र त्यसको लाग्ने समय र त्यसको पद्धति नै खोटपूर्ण छ र तयारी नभएका योजना, हचुवा ढङ्गले योजना राख्छौँ र योजना बिना नै हामी अगाडि बढ्न सक्दाखेरि खोज्दाखेरि अब यसपालि कुन कुरा खरिद गर्ने भन्ने त एक वर्ष अगाडि त्यो योजनाले भनिसकेका हुनु पर्यो।
अर्थविदहरू राजनीतिक नेतृत्व नै बजेटको महत्त्वका विषयमा जानकार नहुँदा बेरुजु बढ्ने तर्क गर्छन्। बजेट निर्माण गर्दा नै बेरुजु सिर्जना हुने गरेको उनीहरूको भनाइ छ।
त्यो तपाईँको जनप्रतिनिधिले यी सम्बन्धित विषयमै तपाईँको उनीहरू के छ भन्दाखेरि उनीहरूले एक त कुरा बुझेका छैनन्, यसमा उनीहरूलाई तालिम छैन, दक्षता छैन र उनीहरूसँग त्यो सिप छैन र त्यहाँ गएका कर्मचारीले सम्बन्धित पक्षलाई बुझाउन खोज्दा तँभन्दा म सबै कुराको विज्ञ हुँ भनेर जनप्रतिनिधिहरूले भनेको अवस्था छ। हेर्नुहोस्,
अर्थविदहरूका अनुसार स्थानीय तहमा समेत बजेट खर्च भएको हिसाब नहुनुले अर्थतन्त्र गम्भीर सङ्कटमा फस्दै गएको छ। यसले दीर्घकालसम्म अर्थतन्त्रका परिसूचकहरूलाई असर पारिरहनेछ।
बेरोजीलाई यसरी कम गरेर यसलाई कार्यान्वयन गर्नुपर्छ र ब्युरोक्रेसीले यसलाई सिस्टमेटिक तरिकाबाट यसलाई चाहिँ तपाईँको के हुन्छ भने फङ्सनमा लगेर यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने खालको जुन एउटा परिस्थिति छ, यो नबुझिकन तपाईँको जानु हो। यसलाई तपाईँको व्यवस्थापन गर्न सकियो भने कार्यान्वयन हुन्छ। हेर्नुहोस्, व्यवस्थापन गर्न सकिएन भने 1 2 तपाईँको यो रोग हो, यो भाइरस जस्तै तपाईँको सर्दै जान्छ, 1 to the 100 भएर गयो भने यसले इकोनोमिक्स नै तपाईँको कोल्याप्सको अवस्थामा जाने हो। होल सिस्टम नै तपाईँको के हुन्छ भन्नुलाई भने कोल्याप्स हुन्छ।
यसरी बेरुजु बढ्दै जाँदा अन्तर्राष्ट्रिय निकायहरूले समेत नेपालमा लगानीको वातावरण नबनेको महसुस गर्छन्। बेरुजु बढ्दै जाँदा हरेक क्षेत्रका सूचकहरू प्रभावित हुन्छन्। नीतिगत रूपमा बेरुजु बढ्ने सम्भावनालाई कम गर्न सरकारले बजेट मार्फत नै उचित व्यवस्था गर्नुपर्ने तर्क अर्थविदहरू गर्छन्। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट चिरञ्जीवी भट्टराई, काठमाडौँ।
पछिल्लो समय वाणिज्य बैंकहरूको निक्षेपमा केही गिरावट आएको छ। चैत मसान्तमा राजस्व बुझाउने समय भएकाले पनि बैंकिङ प्रणालीबाट सरकारी ढुकुटीमा अरबौं रकम जाँदा निक्षेपमा गिरावट आएको हो।
चैत अन्तिम साता वाणिज्य बैंकहरूको निक्षेप घटेको छ भने कर्जा लगानी बढेको देखिएको छ। वित्तीय प्रणालीमा तरलता बढेपछि बैंकहरूले लगानी बढाएका थिए, तर चैत मसान्त राजस्व बुझाउने समय भएकाले निक्षेपमा भने गिरावट आएको छ। चैत महिनामा 14 अर्बले निक्षेप बढेको थियो भने 19 अर्बले ऋण लगानी बढेको थियो। बैंक तथा वित्तीय संस्थाहरूसँग अहिलेसम्म कुल निक्षेप 27 खर्ब 3 अर्ब रुपियाँ पुगेको छ, तर कर्जा लगानी 31 खर्ब पुगेको छ। यसले गर्दा पनि बैंकहरू अझै पनि लगानी योग्य रकमको अभावको सामना गरिरहेको देखिन्छ। वित्तीय प्रणालीमा अहिले 30 अर्बभन्दा बढी तरलता देखिन्छ, तर केही बैंकमा कर्जा पुँजी निक्षेप अनुपात सन्तुलनमा नहुँदा समग्र बैंकिङ क्षेत्रको अनुपात 80% भन्दा माथि पुगेको छ। यसले गर्दा बैंकहरूको बेस रेट घटे पनि कर्जाको ब्याजदर घट्ने सम्भावना न्यून देखिएको छ।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय प्रणालीमा तरलता अभाव कम गर्न 15 अर्ब रुपैयाँ पठाउने भएको छ। बैंकले बिहिबार बोल कबोलबाट बैंक तथा वित्तीय संस्थालाई रिपो बिक्री गर्न लागेको हो। यसबाट बैंकहरूले वैशाख 12 गतेसम्मका लागि 15 अर्ब रुपैयाँ पाउनेछन्। राष्ट्र बैंकले रिपो खरिद गर्न इच्छुक बैंक तथा वित्तीय संस्थाहरूले न्यूनतम 5% ब्याजदर नघटाई बोल कबोल सामेल हुनुपर्ने जनाएको छ। त्यसका लागि बिहिबार दिउँसो 3 बजेसम्म आवेदन दिन सकिने राष्ट्र बैंकले जनाएको छ। वित्तीय प्रणालीमा लगानी योग्य रकम अभाव हुँदा बैंकहरूबीच हुने अन्तर बैंक सापट्टिको ब्याजदर 5.5% पुगेको छ। त्यसैले पनि राष्ट्र बैंकले बैंकहरूमा 15 अर्ब रुपैयाँ रिपो मार्फत पठाउन लागेको हो। सरकारले ब्याजदर अनुदानमा सहुलियत पूर्ण कर्जा उपलब्ध गराउनु पर्ने व्यवस्था गरेको थियो। सोही अनुसार प्रभु बैंकले 5.2% ब्याजदरमा ऋण दिने भएको छ। विभिन्न 7वटा कर्जा योजना सार्वजनिक गरी प्रभु बैंकले सहुलियत दरमा कर्जा उपलब्ध गराउने जानकारी दिएको हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी बैंकले सबै शाखाबाट सहुलियत पूर्ण ऋण प्रवाह गर्ने जनाएको हो। बैंकले व्यवसाय, कृषि तथा पशुपन्छीको विकासका लागि 5 करोड, शिक्षित युवा तथा रोजगारीका लागि 7 लाख, महिला उद्यमशीलका लागि 15 लाख, विदेशबाट फर्किएका युवाका लागि 10 लाख, दलित तथा विपन्न वर्गका लागि 10 लाख, उच्च प्राविधिक तथा व्यावसायिक शिक्षाका लागि 5 लाख र भूकम्प पीडितका लागि 3 लाख रुपैयाँ कर्जा प्रवाह गर्न सकिने जनाएको छ।
नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कले लिएको जुन स्टेप्सहरू छ त्यसलाई सपोर्ट गर्नको लागि यो हामीले नेपालभरि रहेका 176वटै शाखाबाट प्रदान गर्छौँ र यसको जानकारी मलाई जहाँसम्म लाग्छ हाम्रा सम्पूर्ण ब्रान्च म्यानेजर्सहरूलाई छ।
सरकारले सहुलियत ब्याजदरमा कर्जा उपलब्ध गराउने व्यवस्था गरेपछि नेपाल राष्ट्र बैंकले कार्यविधि बनाएर आधार दरमा 2% थप गरी कर्जा दिनुपर्ने निर्देशिका बनाएको थियो। सोही अनुसार गत सोमबार सहुलियत दरको कर्जाको प्रभावकारी कार्यान्वयनका लागि बैंकहरूलाई निर्देशन दिएको थियो। बिजनेस न्यूजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्यूजमा छौं। चालु आर्थिक वर्षको 8 महिनामा मूल्यवृद्धि 4.2% रहेको छ। सरकारले चालु आर्थिक वर्षमा मूल्यवृद्धि 5.5%मा सीमित गर्ने लक्ष्य लिएको थियो। यो अवधिमा मूल्यवृद्धि नियन्त्रणमा देखिएको छ। खाद्य वस्तुको मूल्यवृद्धि 2.2% देखिएको छ। गत वर्ष यस्तो मूल्यवृद्धि 5.6% रहेको थियो। गैर खाद्य वस्तुको मूल्यवृद्धि 5.8% रहेको छ। क्षेत्रगत आधारमा सबैभन्दा बढी मूल्यवृद्धि हिमालमा 5.5% रहेको छ। पहाड र काठमाडौँमा 4.6% र तराईमा 3.6% मूल्यवृद्धि रहेको छ। नबिल बैंकले पुँजी बजारमा सामूहिक लगानीका लागि नबिल ब्यालेन्स फन्ड 2 योजना ल्याएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी बैंकले पुँजी बजारमा लगानीको अभाव हुन नदिन उक्त योजना ल्याएको स्पष्ट पारेको हो। त्यसका लागि इच्छुक लगानीकर्ताले बिहिबारबाट वैशाख 9 गतेसम्म आवेदन दिन सक्नेछन्। माग गरिएको रकमभन्दा कम आवेदन परेमा समय थप गर्न सकिने पनि बैंकले जनाएको छ। लगानीकर्ताले 1000 देखि 12 करोड रुपैयाँसम्मको आवेदन दिन सक्नेछन्। लगानीकर्ताले फन्डमा लगानी गर्नका लागि मेरो सेयरमा लगन गरी अनलाइन आवेदन दिन पर्नेछ। पाल्पाको बराङदीमा व्यावसायिक रूपमा कुरिलो खेती गरिएको छ। बेला एक व्यावसायिक कुरिलो खेतीबाट लाखौं आमदानी गरिरहेका छन्। एक रिपोर्ट।
पाल्पाको बगनासकाली गाउँपालिका बराङदीका जीवराज घिमिरे र उनकी श्रीमती अहिले व्यावसायिक कृषि खेतीमा व्यस्त छन्। आफ्नै 3 रोपनी बारीमा 2000 गाज लगाएर कुरिलो खेती गरिरहेका छन्। एउटा गाजमा एक पटकमा 5वटा भन्दा बढी टुसा पलाउने गर्छ। बगनासकाली गाउँपालिकाको सहयोग र आफ्नै सिप तथा प्रविधिको प्रयोग गरेर अहिले उनीहरू सफल कुरिलो कृषकको रूपमा स्थापित भइसकेका छन्। कम लगानीमा बढी आम्दानी गर्न सकिने भएपछि आफूहरूले कुरिलो खेती रोजेको घिमिरेको भनाइ छ।
कम लगानी धेरै उत्पादन र मानिसहरूको लागि आवश्यक पर्ने दैनिक 10वटा पोषण तत्त्वमध्ये 8वटा सिँगै कुरिलोको तरकारी अथवा कुरिलोको सुपबाट चाहिँ प्राप्त हुने कारणले यसको उपयोगिता निकै बढी रहेछ भन्ने कुरा बुझियो र देश विदेश जाने भाइ बहिनीहरूले पनि, विदेश जाने युवाहरूले पनि आएर यसको बारेमा हामीलाई त्यो विदेशमा यसको उपयोगिता बताइदिए।
रासायनिक मल तथा विषादीको प्रयोग बिना नै उत्पादन हुने भएकाले पनि यसको माग उच्च छ। उनीहरूले माग अनुसारको कुरिलो उत्पादन गर्न नसकेको बताउँछन्।
यसलाई अहिले हामीले बजार पुर्याउन सकेका छैनौँ, जबकि यसको महत्त्व के मान्छेहरूले बुझ्दै जानुभयो। हामीले बजारमा पनि पुर्याउन सकेका छैनौँ। अहिले हाल हाम्रो लगभग 2200-2300 बिरुवा बोटहरू गाँजहरू छ भने यसबाटको उत्पादनले हामीले कुनै बजारलाई पुर्याउन सकेका छैनौँ।
कम लगानीमा उत्पादन बढी हुने र बजारको पनि समस्या नभएकाले अहिले पाल्पाको रामपुर, तानसेन, रिब्दीकोट, रैनादेवी लगायतका ठाउँका किसानहरूले व्यावसायिक कुरिलो खेती गर्दै आएका छन्। पाल्पाबाट सुमन कार्कीको रिपोर्ट।
बुधबार नेपाली बजारमा सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेका कारण नेपालमा पनि घटेको व्यवसायीहरूको भनाइ छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार फाइन गुणस्तरको सुन प्रति तोला 300 रुपैयाँले घटेर 59,300 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन प्रति तोला 59,000 रुपैयाँमा कारोबार भएको छ। चाँदी भने तोलामा 5 रुपैयाँले वृद्धि भई 725 रुपैयाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसंग। बुधबार शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले बढेको छ। बैंक तथा वित्तीय संस्थाहरूको नाफा बढ्ने आकलन लगानीकर्ताले गरेका कारण शेयरको माग बढेको हो, जसका कारण कारोबार रकम पनि बढेको छ।
शेयर बजारमा परिसूचक नेप्से झन्डै 5 अङ्कले बढेर 1217 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि सामान्य बढेको छ। तेस्रो त्रैमासको वित्तीय विवरणमा बैंक तथा वित्तीय संस्थाहरूको नाफा बढेर आउने सम्भावना बढेपछि लगानीकर्ताले बैंकिङ समूहमा कारोबार बढाएका छन्, जसले गर्दा लगानीकर्ताको चहलपहल पनि बढेको छ। बुधबार 171 कम्पनीको 82 करोड 16 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बैंकिङ, होटल, विकास बैंक र जीवन बीमा समूहका सूचकहरू मात्र बढेका छन्। एनएमबी बैंकको सेयर कारोबार सबैभन्दा बढी 7 करोड 26 लाख रुपियाँ बराबरको भएको छ। सिभिल लघुवित्त र युनिभर्सल पावरका सेयरधनीले झन्डै 6%ले कमाएका छन्, तर कर्पोरेट डेभलपमेन्ट बैंकका सेयरधनीले सबैभन्दा धेरै 4%ले गुमाएका छन्।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बजेट खर्च समयमै गर्न नसक्दा बेरुजु बढेको अर्थविदहरुको तर्क। स्थानीय तहमा समेत बेरुजु देखिँदा अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने जिकिर। बैंक तथा वित्तीय क्षेत्रमा फेरि लगानी योग्य रकमको अभाव देखिन थाल्यो। तरलता सहज बनाउन राष्ट्र बैंकले बैंकिङ प्रणालीमा 15 अर्ब पठाउँदै। ब्याजदर अनुदानमा उपलब्ध गराउने सहुलियत कर्जाको कार्यान्वयन गर्न राष्ट्र बैंकको निर्देशन। वाणिज्य बैंकहरुले तोक्न थाले विभिन्न 7 क्षेत्रको ब्याजदर। चालु आर्थिक वर्षको 8 महिनामा मुल्यवृद्धि 4.2%मा सीमित। क्षेत्रगत आधारमा सबैभन्दा बढी मुल्यवृद्धि हिमाली भेगमा। र तेस्रो त्रैमासमा बैंकहरूको नाफा बढ्ने सम्भावना देखिएपछि शेयर बजारमा लगानीकर्ताको चहलपहल बढ्यो। परिसूचक नेप्सेसँगै कारोबार रकममा पनि वृद्धि। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।